Hello guys, welcome to my YouTube channel. म चाहिँ धादिङ हुँदै घर आइसकेँ अनि मम्मीले चाहिँ आफूले रोपेको बारी देखाउने रे भनेर मलाई लैजाँदै भइसिन्छ। ल पारो।
काउली हेर कति राम्रो भएको काउली। तरकारी हालचालै खाना हुन्छ। बजारमा बिखालेको काउली, आफूले रोपेको काउली राम्रो हुन्छ खानालाई। भन्दा काउली हेर।
सो मम्मीले चाहिँ यो चाहिँ म पढेको स्कुल हो, सबैजनालाई थाहा छ।
तोरी राम्रो भएन यसपालि, तोरी राम्रो भएन।
तोरी राम्रो भएन अरे। अनि हजुरहरूलाई चाहिँ थाहा छ कि थाहा छैन, चितवन चाहिँ तोरीको लागि एकदम धेरै फेमस छ भनेर। अनि यो चाहिँ म पढेको स्कुल हो, यो चाहिँ मेरो घर हो। यता चाहिँ पारु, यो चाहिँ हाम्रो बारी हो। सो बाबाले चाहिँ हो त्यहाँनिर के हो त्यो, त्यहाँ चाहिँ तरकारी छ, अरूमा चाहिँ तरकारीहरू छन् तर अरू चाहिँ सबै एकैचोटि निकाल्ने तरकारीहरू हो। अब चाहिँ आफ्नो लागि खानको लागि रोपेको तरकारीको लागि चाहिँ लैजाँदै भइसिन्छ पारुले। यो चाहिँ हाम्रो केराबारी, हामीले तिहारमा यहीँबाट यस्तो पातको टिका, यस्तो टिका लाउँदाखेरि लगाउँछौँ। अनि मम्मीले चाहिँ पुन्टेको क्लास यहाँबाट देखिन्छ। ऊ
मैले रोपेको राजमा
राजमा मेरो फेभरेट हो।
नटेका है, लाई लाग्छ।
नटेको है
लसुन नटेका है, कुल्चिन्छ फेरि।
टेक मम्मीको। यो चाहिँ स्कुल हो, सायद पुन्टेलाई देखिन्छ होला।
धनियाँ नटिप है, लाई लाग्छ,
म टिप्छु।
लाई लाग्छ धनियाँ नटिप है, म दिन्छु टिपेर।
ओहो मम्मीको फेरि स्वागत छुट्टै मम्मीले।
प्याज भर्खर रोप्दै, आलुबारी आलु उहाँले औषधि हाल्नु भएको बिख होइन के औषधि हो त्यो।
आलु उहाँ चाहिँ को हो र?
उहाँ त मेरो घरमा बस्ने मालिक हुनुहुन्छ। यो हेर त कस्तो नौलो साग हो यो,
मम्मीले
त्यो ऊ हो, तोरीको बोट, तोरी हो, सागको तोरी, तोरी हो के तोरी।
यो नौलो साग हो, तरकारी खाना हुन्छ।
तोरीको साग, वाउ गाजर तोरी रोप्छ।
गाजर पनि छ।
यो चाहिँ
पुन्टेको क्लास उ त्यो होला।
यो के हो थाहा? यो के हो?
घिउसिमी
घिउसिमी
हुन्छ।
होइन, घिउसिमी
के हो?
त्यो कोसे सिमी हुन्छ नि राजमा टाटे
तरकारी खाने
ए अँ त्यो बोडी, अँ राजमा।
बोडी हो, यही लगाएर
ए वाउ,
ऊ त्यो घिउ सिमी, ऊ त्यो कुना
एकदमै राम्रो
अर्को साल पुरै लगाइदिने हो।
हाम्रो घर चाहिँ ऊ त्यो, ऊ त्यो।
यस साल पुरै, अर्को साल पुरै लगाइ।
नौलो साग हो।
यही हो, तोरीको साग लिएर आएँ मैले अस्ति।
यही साग देखाउनलाई हो
यो त फुल्न लागेको जस्तो छ त यो है अहिले।
होइन होइन, पानी लगाइदिनु पऱ्यो। त्यो पानी भर्न पर्छ, त्यो ड्रममा पानी भरेर त्यो अस्तिको ड्रम कसले सिद्धे?
मामु। पुन्टेको क्लास कुन हो अरे? ऊ यहाँबाट देखिन्छ होला पुन्टेको क्लास। मम्मीलाई टेक्न ए केरा पनि रहेछ। सो पुन्टेको क्लास, सो कुनुको क्लास चाहिँ यहाँबाट देखिन्छ। पुन्टे के गरिरहेछ है त, हल्ला गरिरहेछ कि रहेको छैन है। पुन्टेको क्लास चाहिँ हाम्रो यहाँ बारीबाट देखिन्छ। This one is Prerna's class है। भित्र छ, यहाँबाट देखिन्छ होला प्रेरणाको। ऊ त्यहाँ यहाँबाट देखिन्छ। मैले देखिरहेको छु प्रेरणालाई। पर पर। Don't make noise. यतापट्टि चाहिँ हाम्रो पढ्थ्यो। सो यतापट्टि चाहिँ हामी पढ्थ्यो, यतापट्टि चाहिँ पुनुहरूको छ, यतापट्टि छुट्टै छ, भित्रबाट राम्रो देख्छ। पारु
नटेका है यहाँ, लाई लाग्छ, नटेका है।
ल
टिप नटिप है, म आफै टिपिदिन्छु।
टिप्छु, कति टेन्सन।
त्यो कोसा राजमा तरकारी खाने बेलामा म काठमाडौँ पठाइदिउँला है तिमीलाई।
हस् जाऊँ। सो मम्मीले यो चोटि चाहिँ सबै मम्मीले गर्छ हो।
गाजर पनि पठाइदिउँला म काठमाडौँ, गाजर पनि तिमीलाई काठमाडौँ पठाइदिन्छु म।
त्यो तोरी उताको चाहिँ होइन कि यताको चाहिँ। अहिले कत्रो भएको गाजर?
भएन, मसिनो छ अहिले, बेला भएन, बेला भएन।
ओके
त्यो हेर न तोरीको साग जस्तो अलिक ठुलो भएपछि खाना हुन्छ।
ओके,
मुला हेर्न आऊ त, मुला कति राम्रो भएको।
ऊ त्यहाँनिर नि देखेको थिएँ मैले। सो यो चाहिँ बाबाको टी सर्ट हो, भित्रपट्टि पनि मैले अर्को लगाएको छु, जाडो छ नि त। सो अनि तल चाहिँ मम्मीको सुरुवाल हो। म घर आउँदा चाहिँ खासै कपडा लिएर आउँदिनँ।
आलु यत्र यत्र भइसक्यो।
ओहो नि त, अँ भयो ननिकाल ल।
हेर म एउटा आलु
ओ my God, मम्मीले ला सानो रहेछ।
अलि सानो रहेछ भाइ यो। आलु अनि आलु यत्रो भइसकेको छ, हेर त कत्रो ठुलो आलु। आमा
खै यस्तो गर त।
ए मम्मीले रोप्यो, हेर त आलु। ए रोपौँ है, राम्रो हुन्छ आलु यसपालि। यो सबै आलु मैले रोपेको हो। मुला हेर त कत्रो भएको आलुले, यो जम्मै पुरै मुला हो।
है हान्नु नि रहेछ। सो यताबाट चाहिँ अर्को बाटो स्टार्ट हुन्छ। यो पनि रोड हो, यतापट्टि पनि रोड, उतापट्टि पनि रोड।
यो पनि हाम्रो बारी हो, पहिलाको
यो चाहिँ
बारी हो।
अहिले चाहिँ घाँस रोपेछौँ। पहिला पुन्टे बोलिरहेको सुनिरहनु भयो होला।
बहिनीको स्कुल।
यो मेरो स्कुल, बाहिरबाट स्कुल थियो, अहिले पुनुहरूको चाहिँ यतापट्टि हो। That's it. उतापट्टिबाट चाहिँ राम्रो छ, यतापट्टिबाट सबै बारी सबै हो। यो सबै हाम्रो बारी हो सबै। आऊ पारु जाऊँ।
लसुन हेर कति राम्रो भएको लसुन।
यो के अरे सिमी?
राजमा, राजमा
ए राजमा, वा। सो हामी चाहिँ पहिला पहिला होइन चुङ्गी चाहिँ तोरीको फुल हुन्छ नि, यस्तो गरेर अनि तोरीको फुलको खेल्थ्यो।
बिखाले खाएको तिमीलाई गरेको
को हेलो, ए नमस्ते। मम्मीले चिनिसेन। मम्मीको साथी मन्द्रा आन्टीको बहिनी।
कालो बहिनी आएर त
ए सो यो चाहिँ हाम्रो मोटर। पहिला पहिला हामी नुहाउन आउँथ्यौँ पारु, पम्प मोटर
पम्प सेट आयो मोटर। राजमा कत्रो खाने बेला भइसक्यो, कति चाँडै भएको। अब
हो। अब चाहिँ हामी घरतिर लाग्दैछौँ साथीहरू होइन। उनीहरूलाई नै देखियो। पहिला पहिला चाहिँ हाम्रो यो तोरीको चाहिँ यत्रो ठुलो हुन्थ्यो कि फुल होइन। यो फुललाई यस्तो निकालेर अनि यस्तो गरेर अनि यसरी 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 खेल्थ्यौँ कि हामीले चुङ्गी पहिला पहिला है। सो चितवन चाहिँ तोरीको लागि फेमस छ, हजुर यहाँ देख्न सक्नुहुन्छ। आमा तोरी पहिला पहिला त कति धेरै तोरी हुन्थ्यो, सबैकोमा हुन्थ्यो। अहिले त यस्तो घरहरू बन्न थालिसक्यो। सो अहिले चाहिँ तोरी हुँदैन। पारुमाया तोरीको बिचमा गएर टिकटक बनाइदियो भनिरहेको छ। सो हामी चाहिँ फेरि धनियाँ टिप्नको लागि फर्क्यौँ। अनि म चाहिँ बाबाले बिख हाल्ने रे, औषधि हाल्ने रे। सो त्यही भएर धनियाँ चाहिँ टिपेर म भोलि काठमाडौँ जाने हो नि त।
त्यो टोपी भेट्टा आएछ, तिम्रो पनि त्यस्तै टोपी छ?
छैन
कुन्डेको हो, धोएर सुकाएको कति छिटो टिपेर आएछ।
बाबालाई यस्तै छ साथीहरू। अब मम्मीले धनियाँ टिपिसिन्छ।
धनियाँ त को टिप्ने हो, तर अब
पहिलोचोटि होला है हजुरहरूले यस्तो तरकारी खेती गरे।
यसपालि म खटे, मेरो काम नभए
न सधैँ मान्छे लाउने हुन्थ्यो, योचोटि चाहिँ मेरो बाबाले यति धेरै मेहनत गरिसक्यो कि त्यो एक्साइटमेन्ट लेभलै छुट्टै छ।
यसपालि म आफैले गरेँ हो।
पारुले र
ए पमीले पनि गरे हो, त्यो टिपिसकेको। तपाईँ उसरी म त कसै केही पनि भन्दिनँ। उसले त्यहाँ मान्छेले पायो नत्र पाएन।
धानबारी, ए धानबारी रे, धनियाँबारी। ओहो नितो। सो हामी चाहिँ किसान। पहिला पहिला चाहिँ हजुरबा हजुरआमाले के गर्नुहुन्छ भन्दाखेरि हामीले स्कुलमा चाहिँ हाम्रो बुवा आमा चाहिँ फार्मर हो भन्थ्यौँ होइन। अनि बाबाले चाहिँ पछि पछि बिजनेस गर्थ्यो। बाबा के हो, बिजनेसम्यान हो भन्थ्यौँ। अब अहिले बाबा के हो भन्दाखेरि अब बुवा आमाले लेख्न सक्छिन्न नि त। सो अहिले चाहिँ सबै बाबा मम्मीले नै गरिरहेको छ उता यता। त्यही हो, यसरी यस्तोमा काम गर्नुको पनि त छुट्टै मजा नै छुट्टै हुन्छ। मामु पारु 2-4 दिनलाई टिप अरे अलि धेरै, बाबाले हामीलाई आफूलाई पनि टिप अरे। सो पारु चाहिँ भाँडा माझ्दा माझ्दा आएको हो नि त, त्यही भएर।
अनि आफ्नो बारीमा टिपेर खानुको चाहिँ फेरि मजै छुट्टै। पुण्डेको क्लास त्यही हो होइन? Oh my God,
यो घर कहिले केही हुँदैन भन्छ, यसपालि सब।
के हुँदैन रे बाबा?
यो घर केही पनि हुन्थेन नि यसो तरकारी।
अहिलेसम्म केही नै रोपेको नै गर्थेन, अनि पहिलोचोटि हो मेरो बाबाआमाले यति धेरै खटेर है। अघि देखाइसक्यो मामले। मटर हजुरबा, हाम्रो हजुरबा आउनुभयो मेरो घरको।
कोदालो यहाँ ल्याइदिएछ है।
कोदालो ल्याइदिएछ अरे। हाम्रो घरमा छुट्टै एक्साइटमेन्ट लेभलै छुट्टै भइरहेछ सबैजनाको आफ्नै बारीको तरकारी खानुलाई। नत्र त चितवन भन्ने मात्र हो, सबै तोरी लगाइदिन्छन्, एकैचोटि बेचिदिन्छन्, अनि तरकारी सबै किनेर खाने हो नि त। अनि त्यही भएर हेलो हेलो भन्छु नि त।
हेलो,
के गरिसकेको? यत्तिकै बस्या उठ्या देख्छु त म त। हजुरबा, घरको हजुरबा, काजी साहब, काजी बुढो भन्छ सबैले पाउँछ।
युरिया भोलि हालिदिनु पर्ला होइन?
के थाहा मलाई।
यति धनियाँ भए पुग्छ तिमीलाई?
हामीलाई पनि टिपा अलिकति।
यति धनियाँ भए पुग्छ काठमाडौँ लानलाई?
मम्मीलाई चाहिँ, मम्मीको चाहिँ फेरि स्वागै छुट्टै। यस्तो गर त, यता हेर, यता अनुहार नै देखाउ न, फोटो खिचेको क्या
आलु हेर कस्तो राम्रो भएको, म आफै रोपेको।
हो र? मम्मीले ड्याम दिएछ वास्तै गयो।
हालिदियो हालिदियो हालिदियो।
भयो अब पछि पछि धेरै लाँदैन।
टाढा धनियाँ ए
सुसनलाई नै त्यति पठाइदिएको अस्ति। त्यो राम्रो भएको भाउजू आलु हाम्रो त मऱ्यो भने पिर मानेको थियो। यहाँ त औषधि हालेको हालेको गरेको नि, त्यही भएर राम्रो भएन।
यसमा काठमाडौँ नि यही पठाउने हामीले।
ओहो, नि त काठमाडौँ नि यही पठाउने रे।
हुन्छ कति खान्छ बिचरा
हामीलाई चाहिँ
हेर्छु त बाबा, यता हेर पारु, धनियाँ देखाउ न, धनियाँ यस्तो गर न। ल यता हेर्छ म फोटो।
किसानी हो।
अहिले पानी हाल्नुपर्छ अहिले भर्खर।
यता हेर्नु यो धनियाँ
ल
धनियाँ धनियाँ यसमा नि अब खोल्ने बेला भयो।
बाबाको त भाइरल हुन्छ।
युट्युबमा हो।
बहिनीको नि खिचेको
यो राम्रो यो कोसा भइसक्नु लाग्यो, तर अहिले नखाने, अब अर्कोचोटि आउँदा हरियो कोसा खाने बेला हुन लाग्यो।
बाबा अलिक बेला पसेपछि खाने। यति रोप्दै आएको थिएँ, अनि पछि भैयालाई लगाएको। आलु त आफै एक्लै रोपेर।
Wow, so proud of you. अनि हालेर अनि ए आफै हुन्छ, ए आइहाल्छ।
अब एकछिन त्यो पानी यहाँ
पहिला पहिला त गोबर सोबर के के हाल्थ्यो नि, पर्दैन?
गोबर हाल्यो नि त।
ए हाल्नु पर्छ। पानी आयो अनि यसरी लाउँछौँ हामी पानी। बाबाले खतरा काम पाइसक्यो। पारू सबै भरिरह। आफै भरिरह। अनि पहिला पहिला है हातले छेक्यो तिम्रो। कस्तो तातो। पहिला पहिला अब पानी लाउनु ठुले भने पुण्डेले चाहिँ ठुले भनिरहेको देख्यौ के देखिन्थ्यो यहाँ प्रेरणा।
जाउरो बोला।
बिस्तारै पानी लाग्छ।
मैले भनेको पत्या छैन जेठाले पत्या थियो त।
के पत्ता थियो?
जेठा मैले तरकारी एकपालि काम गरेँ भन्दाखेरि पत्या छैन।
के म पत्ता थिएँ, किन नपत्ताउनु?
जेठालाई मैले तरकारी काम गरेँ भनेर पत्या छैन कि।
बाबाले तरकारी मैले रोपेँ भन्दा मैले पत्ता थिएन भने मैले पत्ता थिएँ त होइन, पत्ता थिएँ।
मैले त्यो आलु त मैले रोपेँ है बाबा।
कम्पिटिसन भइरहेको।
मम्मीले रोप्ने काम चाहिँ गर्यो, अरू सबै मैले गरेँ।
बाबा चाहिँ रोपेपछि त औषधि हाल्ने काम त गर्नु पऱ्यो नि।
बाबा पुन्टेलाई गाली गरिसक्यो त, त्यहाँ हेर्छ त, त्यहाँ हेर्छ त, पुन्टे कोहीसँग डराउँदैन। जाम जाम।
जाऊ जाऊ।